तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हाम्रो आजको दैनिक बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। हामी भजनसंग्रह 70लाई आजबाट सुरु गर्नेछौँ। आजको लागि हामी भजनसंग्रह 70 पहिलो पदलाई हामी पढ्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा पनि हामी जानेछौँ।
हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्।
आमेन। अब आजको अध्ययनमा जानु अघि म तपाईसँग एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँले कहिल्यै यस्तो क्षणमा परमेश्वरलाई पुकार्नु भएको छ जब ढिलो हुने समय नै थिएन? सायद अस्पतालमा डाक्टरले गम्भीर समाचार दिएपछि, सायद सडकमा दुर्घटना अगाडि, सायद रातिको अन्धकारमा जब मन यति भारी भयो कि सास लिनै गाह्रो भयो। त्यो क्षणमा लामो सुन्दर व्यवस्थित प्रार्थना गर्ने समय हुँदैन। मुखबाट निस्कने शब्दहरू सरल हुन्छन्, हे परमेश्वर छिट्टो। आज हामीले जुन भजनसंग्रह 70 1 पहिलो पद पढेका छौँ, बाइबलको सबैभन्दा छोटो तर सबैभन्दा शक्तिशाली प्रार्थनाहरूमध्ये एउटा हो। अब आउनुहोस् यसको अध्ययनमा हामी जाउँ। भजनसंग्रह 70 यो भजन 40 13 देखि 17 लगभग शाब्दिक दोहोरिनु हो। त्यही प्रार्थना यहाँ छ। दाउदले त्यही प्रार्थना दुई भजनमा राखेका छन्। अब यो किन महत्त्वपूर्ण छ त? किनकि यसले देखाउँछ छिट्टो आउनुहोस्को प्रार्थना एकपटकको होइन। दाउदले बारम्बार यो प्रार्थना गरे। यो जीवनभरिको प्रार्थना हो। भजनसंग्रह 70 शीर्षक छ सम्झनाको निम्ति। यो भजन विशेष आराधना समारोहमा प्रयोग हुन्थ्यो जब इसरायलले परमेश्वरको तत्काल मद्दतको आवश्यकता महसुस गर्थ्यो। र यो पद छिटो गर्नुहोस्, चाँडै आउनुहोस् बाइबलभरि तत्काल प्रार्थनाको नमुना बनेको छ। भजनसंग्रह 40, 71 र 141 पनि यस्तै छिट्टोको पुकारा छ। यो बाइबलको सामान्य प्रार्थनाको भाषा हो। अब आउनुहोस् यो पदको एकवटा शब्द गरेर पनि अध्ययन गरौँ। हामीले पढ्यौँ, हे परमेश्वर मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमेश्वर, हिब्रूमा यो शब्द हो एलोहिम। यो सम्बोधनले नै सुरु हुन्छ। दाउद कतै अरूतिर होइन, परमेश्वर कहाँ नै पुग्छन्। आवश्यकतामा परमेश्वर नै पहिलो गन्तव्य हो। यो महत्त्वपूर्ण सत्य हो। सङ्कटमा मानिस प्राय मानवीय समाधान पहिले खोज्छ र परमेश्वरलाई अन्तिममा पुकार्छ। दाउदले उल्टो गरेका छन्, परमेश्वरलाई पहिला खोजेका छन्। उनी राजा थिए, उनीसँग नेताहरू छन्, उनका आफ्ना पत्नी छोराहरू छन्, तर पनि उनले सल्लाहकार नेताहरूलाई खोजेनन्, तर आफ्नो परमेश्वरलाई। अगाडि हामी पढ्छौँ मेरो उद्धार गर्न। हिब्रूमा यो शब्दलाई भनिन्छ लेहात सिलेनी, यानि मलाई छुटाउन, मलाई बचाउन। यो गोएलको भाषा हो कि मोल तिरेर बचाउन। अगाडि हामी पढ्छौँ छिट्टो गर्नुहोस्। हिब्रूमा एलोहिम खुसा, यानि हे परमेश्वर हतार गर्नुहोस्, दौडनुहोस्। यो खुस हामीले पढ्यौँ नि एलोहिम खुसा, यो खुस शब्द दौडनु वा हतार गर्नु हो। यानि दाउदले जुन प्रार्थना गरेका छन् नि छिटो गर्नुहोस्, यो अति आवश्यकताको भाषा हो। अब के परमेश्वरलाई हतार गर्न भन्न हुन्छ त? हो, यो विश्वासको प्रमाण हो। एउटा बच्चाले आफ्नो बुबालाई छिटो भन्छ, किन? किनकि बुबाले सुन्नुहुन्छ र आउन सक्नुहुन्छ भन्ने उसलाई विश्वास हुन्छ। दाउदले पनि छिटो आउनुहोस् भने, किनकि उनलाई विश्वास थियो परमेश्वर सुन्नुहुन्छ र आउन सक्नुहुन्छ। अगाडि हामी पढ्छौँ, हे परमप्रभु मलाई मद्दत गर्न चाँडै आउनुहोस्। हे परमप्रभु, हिब्रूमा यो शब्दलाई अदोनाई भनिन्छ, यानि सार्वभौमिक प्रभु। अब यहाँ हामीले परमेश्वरको दुईवटा नाम देख्यौँ, एलोहिम यानि सर्वशक्तिमान र अदोनाई यानि सार्वभौमिक परमेश्वर। दाउद परमेश्वरको दुई स्वभाव, शक्ति र सार्वभौमिकता दुवैमा आफ्नो भरोसा राख्दैछन्। मलाई मद्दत गर्न भनेर अगाडि हामीले पढ्यौँ, हिब्रूमा लेएज्रती यानि मेरो सहायतामा। अब यो एज्रा सहायता शब्दबाट आउँछ, यही शब्दबाट एज्रा नाम आउँछ, परमेश्वरको सहायता। अनि हामीले अगाडि पढ्छौँ चाँडै आउनुहोस्, हिब्रूमा खुसा यानि फेरि हतार गर्नुहोस्। यो शब्द दोहोरिन्छ किन? जोड दिनको लागि, छिट्टो चाँडै। अब दाउदको आवश्यकता अब यही क्षणमा हुन्छ भन्ने। त प्रिय श्रोता, यो एउटै पदमा हामीले जुन अध्ययन गऱ्यौँ यसमा तीनवटा गहिरा सत्यहरू छन्। पहिलो कुरा, छिट्टो प्रार्थना गर्नु विश्वासको कमजोरी होइन, परिपक्वता हो।
कोही कोहीले सोध्छन् कि परमेश्वरलाई छिटो भन्नु एउटा असम्मानको कुरा हो, तर बाइबलमा दाउद, आसाफ र अन्य भजन रचयिताहरूले बारम्बार छिटो र चाँडै भनेका छन्, किनकि यो सम्बन्धको निकटताको प्रमाण हो। बच्चाले बुबालाई छिटो आउनुहोस् न भन्छ, किनकि सम्बन्ध नजिकको हुन्छ। छिटो भनेर माग्नु उहाँ सुन्नुहुन्छ र आउन सक्नुहुन्छ भन्ने विश्वासको प्रमाण हो। दोस्रो कुरा हामी के सिक्छौँ? उद्धार र मद्दत, परमेश्वरका दुईवटा भूमिका। यो पदमा हामीले अध्ययन गरेको पदमा दुईवटा माग छन्। उद्धार, छुटाउनु, शत्रुबाट छुटाउनु, यो बाहिरी खतराबाटको रक्षा। र दोस्रो कुरा मद्दत, यो हो भित्री शक्तिको लागि। परमेश्वर दुवै हुनुहुन्छ, बाहिरी खतराबाट बचाउने र भित्री शक्ति दिने। र तेस्रो कुरा हामी के सिक्छौँ? छिटो। परमेश्वरको समय र हाम्रो समयको बीचको तनाव। हामी छिटो माग्छौँ तर परमेश्वर सही समयमा आउनुहुन्छ। यो तनाव बाइबलभरि छ। छिटो माग्नु परमेश्वरमा भर राख्नु हो, तर परमेश्वरले सही समयमा आउनुहुन्छ, यो उहाँको सार्वभौमिकतामा भर राख्नु हो। दुवै सत्य एकसाथ छ, छिटो माग्नु र उहाँको समयमा विश्वास गर्नु। नयाँ नियममा गलातीको पुस्तक 4:4 भन्दछ, समय पुरा भएपछि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। परमेश्वर छिटो आउनुहुन्छ तर सही समयमा आउनुहुन्छ। त्यसै कारण प्रभुको एउटा दास हुनुहुन्छ, एउटा महान लेखक हुनुहुन्छ E.M. बाउन्स, उहाँले भन्नुभएको थियो, God shapes the world by prayer. The more praying there is in the world, the better the world will be. The mightier the forces against evil. अर्थात् परमेश्वरले प्रार्थनाद्वारा संसारलाई आकार दिनुहुन्छ। संसारमा जति धेरै प्रार्थना हुन्छ संसार त्यति नै राम्रो हुन्छ र खराबी विरुद्धका शक्तिहरू त्यति नै बलियो हुन्छन्। र जसरी हामीले यहाँ अध्ययन गऱ्यौँ, छिटो प्रार्थना यो संसारलाई आकार दिने सबैभन्दा तत्काल रूप हो। त्यसै कारण प्रिय श्रोताहरू, यो वचन आज हाम्रो नेपाली जीवनमा कसरी लागू हुन्छ त भन्दाखेरि हामीले अध्ययन गऱ्यौँ नि, छिटो गर्नुहोस्। त तपाईँलाई प्रश्न, के तपाईँ सङ्कटमा परमेश्वरलाई सबभन्दा पहिला पुकार्नुहुन्छ? नेपालमा सङ्कटमा मानिसहरू प्राय पहिला परिवार र साथीहरूलाई फोन गर्छन्, दोस्रो डाक्टर वा आफ्नो चिनिएका नेताहरूलाई फोन गर्छन् र तेस्रो पैसाको उपाय गर्छन् र अन्त्यमा गएर परमेश्वर कहाँ जान्छन्। दाउदले उल्टो गरे, परमेश्वरलाई पहिला खोजे। त्यसै कारण आज सङ्कटमा यदि तपाईँ हुनुहुन्छ भने हे परमेश्वर छिटो भनेर यो पहिला गर्नुहोस्, मद्दत गर्न चाँडै आउनुहोस्। हामीले अध्ययन गऱ्यौँ नि कि मद्दत गर्न चाँडै आउनुहोस्। त तपाईँलाई प्रश्न अर्को कि के तपाईँ ढिलाइमा परमेश्वरको हातमा भर राख्नुहुन्छ? नेपालमा धेरैले प्रार्थना गर्छन् तर उत्तर ढिलो आउँदा निराश भइहाल्छन्। परमेश्वरले सुन्नु भएन भन्ने सोध्छन्। तर छिटो माग्नु र ढिलाइमा विश्वास गर्नु यी दुवै एकसाथ हुन सक्छन्। छोटो प्रार्थना पनि शक्तिशाली हुन्छ। त्यसै कारणले बुझ्नुहोला, हामी धेरै पटक नेपालमा कहिलेकाहीँ लाग्छ कि लामो प्रार्थना मात्र असल प्रार्थना गर्छ। हामी देख्छौँ कसैको लागि आजभोलि खानाको लागि प्रार्थना गर्नु, कसैको लागि चङ्गाइको लागि प्रार्थना गर्नु भनेर प्रभुका दास दासीहरूलाई भनियो भने उनीहरू लामो प्रार्थना गर्छन्। उनीहरूलाई लाग्छ कि लामो प्रार्थना गरेर सुनिन्छ, तर छोटो प्रार्थना पनि शक्तिशाली हुन्छ। हामीले अध्ययन गरेको यो पद दुईवटा वाक्य आयो नि, यो बाइबलको प्रार्थना हो। पत्रुसले भने नि, प्रभु मलाई बचाउनुहोस्, चार शब्द र उत्तर आइहाल्यो। त्यसै कारण हे परमेश्वर छिटो, यति शब्दहरू पर्याप्त छन्। त्यसै कारण प्रिय श्रोता, म तपाईँसँग आजको यो समयमा बोल्न चाहन्छु। सायद आज तपाईँको जीवनमा एउटा यस्तो छिटोको आवश्यकता छ होला। ढिलो भए साँघुरो हुन्छ, ढिलो भए सकिहाल्छ र मनले भन्छ परमेश्वर अहिले नै चाहिन्छ। आज यो एउटा पदले तीनवटा कुरा बताउँछ। पहिलो कुरा, छिटो माग्नु सही छ। दाउदले माग्नुभयो, बाइबलका धेरैले मागे। छिटो माग्नु अविश्वासको प्रमाण होइन, विश्वासको प्रमाण हो। दोस्रो, परमेश्वरले सुन्नुहुन्छ। यशायाहको पुस्तक 65:24 लेखिएको छ, तिनीहरूले बोल्नुभन्दा अघि म उत्तर दिनेछु। तपाईँको छिटो पुकार परमेश्वर कहाँ पुगिसकेको छ। तेस्रो कुरा, येशू छिटो आउनुहुन्छ। प्रकाशको पुस्तक 22:20 येशूले भन्नुभयो, हो म छिटो आउँदैछु। र यूहन्नाले भने, आमेन, हे प्रभु येशू आउनुहोस्। यो अन्तिम छिटोको पुकारा हो र येशूको वाचा म कि म छिटो आउँदैछु। तपाईँको प्रार्थनाको जुन तपाईँले गर्नुहुन्छ उहाँले सुन्नुहुन्छ र उहाँले भन्नुहुन्छ म आउँदैछु। त आउनुहोस्, यही विश्वास साथ हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको महान सत्य वचनको लागि प्रभु। साँच्चै नै हाम्रो विश्वास धेरै पटक हामी कमजोर हुन्छौँ प्रभु। हामीले प्रार्थना गर्दा परमेश्वरले सुन्नुभयो कि सुन्नु भएन कि भन्दै धेरै पटक हामी अविश्वासमा जान्छौँ। तर पिता, आज हामी प्रार्थना गर्छौँ, जो जतिले आवाज सुनिरहेका छन् प्रत्येकका जीवनहरूलाई प्रभु हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। हामी प्रत्येकलाई प्रभु तपाईँमा विश्वास गर्न, तपाईँमा अझै भर पर्न हामीलाई सिकाउनुहोस्, ताकि हरेक सङ्कटको समयमा हामी तपाईँमा भर पर्न सकौँ, तपाईँमा आश्रित रहेर प्रतीक्षा गर्न सकौँ। सबै आदर महिमा हामी तपाईँलाई नै दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।